मेरी।
सन्चो पनि छैन है। अब 11 दिन मात्रै बाँकी छ काम गर्नलाई, हाल्न चाहिँ पाइरहेको थिएन है। सो आज यसो ल्याप्प समातेर हिँडेछ यार, मनाउने छ है, खतरै मनाउँछ जस्तो लाग्छ मलाई। अनिखेर बिहान बिहानै म चाहिँ हिँडेको छ है, प्याक गरेर होइन, टक्क दुई हिँडेछ यार दुईजना यार, के साह्रो टक्क हिँडिरहेको थियो यार, देखाउनै पाइएन यार। सो मलाई चाहिँ रमाइलो लाग्थ्यो क्या, छोरी मान्छे सुतेर बसेँ यार, ड्याङ्ग हानिदिनु पर्ला कि यार। उसले पनि मलाई नसिकाएको चाहिँ होइन, सिकाएको छु है। होटल खोलाएर चाहिँ नि मजाले बसिरहेको छ केटो। गाउँतिर चाँडै नै दसैँ खाना हिँडेको है।
अलिअलि चढाउनु त्यति धेरै राख्नुपर्छ त,
न
एक ठाउँमा राखे भइहाल्यो नि।
तिमी गइ खाऊ, तिमी टन्नै खाऊ,
ल
एउटा एउटा बाल। ल यो चाहिँ मिठाई, यस्तो छ है मिठाई। ल अब लास्टमा नरिवल भनेको होइन,
फुटाएर चढाउनु,
यत्रो टुवा हान्नु पर्छ,
यो बाइकको चाक मात्रै गर्दा
फुटाएर चाहिँ घुमाउने होइन,
घुमाउनु नभ्याए यस्तो यस्तो गर्नु न, ए यस्तो यस्तो गर्नु क्या,
त्यस्तो गरेर उया दिने हो नि त खास।
घुमाउनु नभ्याए चाहिँ उया यहाँ चाहिँ उयो धारमा अब यत्रो घुम्नु भ्याउँदैन, पानी सिद्धिन्छ, यसै छर्काइदिनु।
ठाउँै भएन। ओर्से काम लग्यो।
भन्दा भन्छ चो अगाडि भन्दा ज्याफाला।
दादी
अँ ल
खोइ यार रसै छैन रहेछ यार।
रहेछ त्यो त्यहीँ सिद्धिहाल्यो। अलि थोपा झऱ्यो नि भइहाल्यो।
यो पनि छैन रहेछ है।
त्यो धुप त्यहीँ राख्नु, एउटा केरा छुट्याएर
बाइक
यसले जाँदाखेरि यसलाई यो लगाइदिएछ। मेरी माया दुई चुल्ठी बाटेकी मलाई देख्दा मिठो मोटो हाँसेकी बिताउला जीवन।
है
भयो।
ल्याउ कहिले बन्द भएछ, म चाहिँ एक्लै भटभटाएर बोलेर हिँडेर आएर रहेछ है। यस्तो पनि हुन्छ र। बिहान बिहानै छनक्क कम्मर छिनेको केटीहरू कहाँ हिँडेको, यसरी हिँडेछ ऊ, भब्ब ल्याप्प समातेर हिँडेछ यार बिहान यार। कहाँबाट आयो होला यार, उडेर आयो कि गुडेर आयो यार यिनीहरू यार। ल यस्तै छ है। आज देशीहरूले चाहिँ डेन्जरै मनाउने छ है, खतरै मनाउँछ जस्तो लाग्छ मलाई है। अब म एकचोटि परेको छु पढ्न चाहिँ भयङ्कर रमाइलो गर्छ है तिनीहरूले चाहिँ। यस्तै हो। अनिखेर बिहान बिहानै म चाहिँ हिँडेको छ है। यो चाहिँ मलाई मन पऱ्यो है। ल टक्क लाएर दसैँमा सामान प्याक गरेर होइन, टक्क दुई चारवटा सामान त बोकेर हिँड्न पाइन्छ नि त। मक्ख परेर हिँडेछ यार दुईजना यार। के साह्रो हो यार यस्तो यार, मक्ख धेरै मक्ख नपराउनु हो सम्झिने यार। म फेरि भ्लगमा उतारिदिन्छु नि त केटी हौ। ठुक्कमा भोलि 10 घन्टापछि रेकर्ड हुने भएर हुन्छ यार। यहाँ पोथी राइडर देखाइदिउँ भनेको त है, टक्क हिँडिरहेको थिएँ यार, देखाउनै पाइएन यार। टक्क लगाएर अहिले चाहिँ म्याक्सिमम् केटी मान्छेहरूले पनि मैले बाइक चलाएर हिँडेको देखिरहेको छु है। त्यही भएर यसो मलाई चाहिँ रमाइलो लाग्थ्यो क्या छोरी मान्छेले चलाएपछि होइन, एकदम भयङ्कर रमाइलो लाग्ने क्या। कुकुरहरू कहाँ सुतेर बस्यो यार, ड्याङ्ग हानिदिनु पर्ला कि हो यार, रमाइलो लाग्छ। त्यही भएर है मेरो बुढीलाई नि मैले नसिकाएको चाहिँ होइन, सिकाएको छु है। लगभग लगभग आउनु त आइसकेछ है, अलिअलि बिरामी छ। सो हाम्रो पदम सरले बिहानै होटल खोलाएर चाहिँ नि मजाले बसिरहेछन् केटो। खोइ यार मैले त कसरी पूजा गरेको देखिनँ यार, के हो यस्तो। लु है केटा हो, म चाहिँ गाउँतिर हिँडियो हे एकदमसँगले गाउँतिर चाँडै नै दसैँ खाना हिँडेको है। त्यही हो।